दर्शकबिन, आज गिभिना मगरको इन्गेजमेन्ट सम्पन्न भएको छ। उनले धरान निवासी किरण लिम्बुसँग इन्गेजमेन्ट गरेको हो। उसो त मङ्सिरको 7 गते उनीहरूको इन्गेजमेन्ट सम्पन्न भएको छ भने 8 गते गिभिना मगरको धुमधाम विवाह हुने भएको छ। उनी अब भने धरानको बुहारी हुने भएको छ। यति बेला इन्गेजमेन्ट गर्दै गर्दाको फोटो र भिडियोमा भने गिभिनालाई निकै चिटिक्क परेको देखिएको छ भने किरण पनि निकै ह्यान्डसम देखिएको छ। उसो त दुवैजना साधारण पोसाकमा पनि निकै चिटिक्क र राम्रो देखिन्छन्। पछिल्लो समय गिभिना मगरले आफ्नो प्रेमलाई गुपचुप राख्न सफल भएको थियो। केही समय अगाडि मात्र उनले आफ्नो टिकटक लाइभमा आएर गिभिनाको आफ्नो बोयफ्रेन्ड सार्वजनिक गरेको थियो भने यति बेला भर्खरै मात्र टिकटक मार्फतै उनले आफ्नो हुनेवाला श्रीमानलाई एयरपोर्टमा लिन गएको दृश्यले भने सबै सरप्राइज बनेको थियो। सरप्राइज बीचमै यति बेला उनले आफ्नो विवाह हुन लागेको कुरा जानकारी गराएको छ भने गिभिनाले सामान्य तर्फबाट आफ्नो विवाह गर्ने भने तापनि उनको घरपट्टिबाट अर्थात् किरणको घरपट्टिबाट भने विवाह धुमधामसँग गर्ने तयारी भइरहेको जानकारी प्राप्त हामीलाई स्रोतले दिएको छ। नमस्कार दर्शकवृन्द, यहाँ सम्पूर्णलाई स्वागत छ आरसीपी खबरमा। नयाँ र ताजा अपडेटको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला। गिभिना मगर आफ्नो विवाह सामान्य तर्फबाट गरेर सामान्य ढङ्गबाट गर्ने र आफूले त्यहाँ विवाहमा गर्ने खर्च कसै दुखी गरिब पीडित र असहाय अशक्तको लागि सहयोग गर्ने बताएका थिए। तर किरण लिम्बुको परिवार र गिभिना जस्तो बुहारी पाउँदा उनको परिवार निकै खुसी भएपछि अन्तत विवाह धुमधामसँग गर्ने बताएका छन्। त्यो सँगै यति बेला गिभिना र उनको श्रीमान किरणले भने आफ्नो वैवाहिक जीवनपछि पनि जीवन कसरी चलाउने भन्ने बारे सोचिसकेको बताएका छन्। यता पछिल्लो समय गिभिनाले आफू समाजसेवाबाटै उडाएको हुनाले भोलिको दिनमा पनि समाजसेवामा पछि नहट्ने र सदैव यही बाटो पहिलाइरहने बताए तापनि यता किरणले भने गिभिनासँग मिलेर नयाँ प्रोजेक्ट सुरु गर्ने बताएका छन्। अर्थात् उनीहरू केही व्यवसायमा अगाडि बढ्ने बताएका छन्। पछिल्लो समय फरक शैलीबाट टिकटकमा उदाएका गिभिनालाई दर्शकले निकै मन पराएका छन्। उनको यही मन र यही विचार र उनको यही लक्ष्य र उनले गर्ने हरेक काममै यति बेला दर्शकको रोजाइमा पर्न सफल भएको छ। गिभिना मगरले गरेको अधिकांश काम दर्शकको रोजाइमा पर्न सफल भएको छ। उनी आफूले खाई नखाई भए पनि शिक्षक पेसाबाट नै उदाए तापनि उनले भने दुखी गरिब पीडित असहाय अशक्तहरूको लागि सहयोग गर्दै आइरहेका थिए। यसैबीचमा उनको विवाहको चर्चा चलिरहेको बेला गिभिना भने सामान्य तर्फबाट र सामान्य ढङ्गबाट विवाह गर्ने र त्यहाँ खर्च गर्ने पैसाले कुनै अशक्त भएको व्यक्तिलाई सहयोग गर्ने र दुर्गम ठाउँमा एम्बुलेन्स किनिदिने तयारी गरेको बताएका छन्। तर यति बेला किरणको परिवारबाट भने त्यसलाई असमर्थ जनाउँदै धुमधामसँग विवाह गर्ने भएपछि भोलि मङ्सिरको 8 गते गिभिनाले किरणलाई आफ्नो श्रीमान स्वीकार्दैछन्। अर्थात् आफ्नो सिउँदोमा सिन्दुर अब किरणको हाल्ने भएको छ। उसो त उनीहरूले यति बेला चिट्टिक्क परेको फोटो सार्वजनिक गरिसकेको छ भने भिडियोमा पनि निकै राम्रो देखिएको छ। टिकटकमा केही समय अगाडि लाइभ आएर उनले आफ्नो श्रीमान र आफू अब पोखराबाट धरानको बुहारी हुन लागेको कुरा जानकारी गराएका थिए। धरानको बुहारी हुन पाउँदा गिभिना निकै खुसी भएको समेत जानकारी दिएका छन् भने गिभिनाको विशेष स्रोतले दिएको जानकारी अनुसार गिभिना अहिले पछिल्लो समय धरानको बुहारी हुन पाउँदा निकै खुसी भएको जानकारी दिएको छ। पेसाले शिक्षिका भए तापनि उनको पछिल्लो समय समाजमा देखाएको उनको सकारात्मक ढङ्ग भने निकै फरक रहेका थिए। उनी पेसाले शिक्षक सँगसँगै सहयोगी मन हातहरूबाट पनि सहयोग लिएर दुखी गरिब पीडितहरूको लागि सहयोग गर्दथे। हो, एउटा शिक्षक भनेको एउटा समाजको ज्वलन्त उदाहरण बन्नुपर्छ भन्ने उनले बुझेकी थिइन्। गिभिना पछिल्लो चरणमा निकै लोकप्रिय बन्दै गइरहेका थिए भने उनी म्युजिक भिडियोमा समेत अभिनय गरिसकेका छन्। कलाकार तथा टिकटकर र समाजसेवी गिभिना मगरको धेरै परिचय छन्, धेरैबाट दर्शकले चिन्ने गर्दछन्। उनले गरेको पछिल्लो निर्णय निकै लोकप्रिय रहेको छ। तर त्यसबीचमा पनि आफ्नो बाध्यकारी अवस्था सँगसँगै उनले समय र परिस्थितिलाई बुझेपछि अन्त त्यति बेला उनको विवाह धुमधामसँग हुने भएको छ। किरणले यति बेला उनलाई पाउनको लागि ठूलो जोडबल गरेको समेत जानकारी दिएको छ। अर्थात् आफ्नो श्रीमती अर्थात् गिभिनालाई पाउनको लागि उनले ठूलो एउटा डिनर पार्टी समेत राखेको थियो अरे। त्यही बीचमा उनले आफ्नो हुनेवाला श्रीमती अर्थात् गिभिनालाई सुनको हार दिएर उनले यति बेला आफ्नो बनाएको गफिसहरू समेत बाहिर आउन थालेको छ। यसबारे भने गिभिना र उनी अर्थात् किरणले अहिलेसम्म कुनै पनि जानकारी दिएको छैन। यद्यपि पछिल्लो समय गिभिना र उनको जोडीको चर्चा भने सामाजिक सञ्जालमा निकै उत्कृष्ट भइरहेको छ भने गिभिना यति बेला आफ्नो विवाहमा निकै खुसी मुद्रामा देखिएको छ। आज मात्र उनको इन्गेजमेन्टको फोटो र भिडियो सार्वजनिक भएको छ, जहाँ उनलाई निकै चिटिक्क र राम्रो देखिएको छ। उसो त दुवैजना साधारण पोसाकमा पनि निकै राम्रो देखिने गर्दछ। गिभिना प्रायजसो सिम्पल, साधारण र सरल ढङ्गबाट प्रस्तुत हुने गर्दछ भने किरणलाई गाउँमै मात्र दर्शकले चिन्ने गर्दछ। यति बेला गिभिनाको श्रीमानको नाममा यति बेला किरणलाई देखे पछि उनी पनि सरलबाट नै दर्शकमाझ एक छाप छोड्न सफल भएका छन्। सरल र साधारण ढङ्गबाट आइरहेका गिभिना र किरणको जोडी कस्तो देख्नेछन् त, त्यो त भोलिको दिनमा अब फेरि पनि दर्शकले जज गर्नेछन्। तर यति बेला उनीहरूको जोडीलाई पनि निकै राम्रो मूल्याङ्कन गरिरहेका छन्। उसो त केही समय अगाडि लाइभ आउँदै गर्दा उनले भनेका थिए, उनी के अनि म जी, अब के जीबाट आफ्नो सन्तान उत्पादन गर्ने तयारी रहेको बताएका थिए। त्यति मात्र होइन, इन्टरकास्ट विवाह गर्दा आफ्नो सन्तान निकै बाठो हुने र सन्तान पनि निकै चिटिक्क र ह्यान्डसम देखिने कारण पनि आफूलाई यति बेला इन्टरकास्ट नै विवाह गर्ने मन लागेको बताएका थिए। तर यद्यपि उनले यो बारे पनि खुलाउन पुरा चाहेनन्, तर दर्शकले उनको मनको भावना पनि बुझिसकेका थिए। गिभिनाको यति बेला विवाहको चर्चाले सामाजिक सञ्जाल जति धेरै तातिएको छ, उनलाई बधाई तथा शुभकामना दिने पनि दर्शक उत्तिकै बढिरहेको छ। देश विदेशमा पनि उनको उत्तिकै फ्यान फलोर्स रहेको छ। उसो त उनले केही समय अगाडि आफ्नो फ्यान फलोर्सलाई सशङ्कित हुने गरी अत्याएरै एउटा भिडियो सार्वजनिक गरेका थिए, जहाँ उनी रुँदै चिच्याउँदै गरेको दृश्यले पनि सबैलाई भावविह्वल बनाएका थिए। उनी अस्पताल भर्ना गएको पनि यति बेला आम दर्शकलाई अवगत नै होला। त्यसबीचमा उनले माफी समेत मागेका थिए। त्यस भिडियोमा आफूले दर्शक र आफ्नो माया गर्ने फ्यान फलोर्सलाई कुनै भ्रम नहोस् भन्दै पछिल्लो समय माफी मागेका थिए। त्यति बेला पनि उनी निकै लोकप्रिय रहेका थिए। अन्तत यति बेला भने बेला बखतमा सरप्राइज दिने उनको बानीले पनि होला सम्भवतः यति बेला उनले यति बेला दर्शकलाई र आफ्नो फ्यान फलोर्स सरप्राइज दिएका थिए। एकैचोटि एयरपोर्टमा किरणलाई लिन गएको दृश्यले उनको फ्यान फलोर्स खुसी थिए। खुसीको बीचमा अन्तत यति बेला उनीहरूले आज 7 गते इन्गेजमेन्ट गरिसकेका छन्। इन्गेजमेन्टमा उनीहरू निकै खुसी देखेका थिए। सीमित साथीभाइ र आफन्त बीचमा उनले इन्गेजमेन्ट गरेको हो भने भोलि उनको विवाह धुमधामसँग हुने बताएका छन्। उनी अब भोलिदेखि धरानकी बुहारी बन्नेछन्, त्यो पनि लिम्बू समुदायको। उनले भनेका थिए, आफू यति बेला मगर भए पनि लिम्बूसँग कसरी इन्टरकास्ट विवाह गर्ने सोच आयो त भनेर उनको फ्यान फलोर्स सोधेको क्रममा उनले भनेका थिए, इन्टरकास्टको सन्तान भने निकै ह्यान्डसम र खुसी अनि त्यस्तै गरी चिट्टिका परेको देखिने रहेछन्। त्यसरी पनि आफ्नो सोच आएको, तर आफू इन्टरकास्ट नै विवाह गर्ने तयारी र सोच नभएको उनको भनाइरहेको छ। तर यद्यपि उनको यति बेला त्यही भनाइलाई इन्टरकास्ट विवाहले पनि थप यति बेला चोकिलो बनाएको छ। इन्गेजमेन्टको तयारीमा रहेका उनले केही समय अगाडि लाइभमा आएर विभिन्न मनका कुरा र भावना समेत खोलेका थिए। उनले भनेका थिए, मैले एयरपोर्टमा फुल लिएर गएका थिएँ अनि उनले मलाई नमस्कार गरेर फिर्ता दिए। कति सोझो रहेछन् उनी। तिनै माया लाग्दो अनुहारसँग यति बेला उनीको विवाह हुने तयारीमा रहेको छ। भोलि उनीहरूको विवाह सम्पन्न हुनेछन्। त्यसपछिबाट दर्शक भने झन नजिक हुनेछन्। यति बेला गिभिना र किरण लिम्बूको जोडीलाई सायदै मन नपराउने दर्शक कमै होलान्, किनकि पछिल्लो समय उनीहरू समाजका एउटा ज्वलन्त उदाहरण बन्न चाहन्छन्। किनकि समाजमा भएका विभिन्न खालका घटनासँग भन्दा पनि समाजमा रहेका पीडित र दुखी गरिब पीडित र असहाय अशक्तको लागि जिउँदो भगवान बनेर पुगेका गिभिनालाई यति बेला बधाई तथा शुभकामना हाम्रो तर्फबाट पनि धेरै धेरै दिन चाहन्छौँ। यति बेला तपाईँ पनि गिभिना मगरको नयाँ अपडेट र गिभिना मगरको विवाहको बारे जानकारी जान्न चाहनुहुन्छ भने हामीसँगै रहनुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। गिभिनाको फ्यान हुनुहुन्छ भने उनीहरूलाई दुवैजनालाई यति बेला शुभ विवाहको लागि शुभ समाचार र शुभ कमेन्ट गर्न पनि नबिर्सनुहोला भन्दै बिदा चाहन्छौँ। थप जानकारीको लागि र गिभिनाको अपडेटको लागि र गिभिना मगरको विवाह सहित उनको नयाँ जानकारीको लागि हामी सँगै रहनुहोला। अहिलेको लागि यो भिडियोबाट बिदा चाहन्छौँ। नमस्कार।